नमस्कार, म तपाईको सहपाठी। आगामी कार्तिक 22 गते हुन गइरहेको राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक पदको लिखित परीक्षाको पहिलो पत्रको पाठ्यक्रममा आधारित वस्तुगत बहुवैकल्पिक नमुना प्रश्नहरूसहितको यो सेट लिएर म उपस्थित भएको छु। यो पाठ्यक्रम विशुद्ध रूपमा सामान्य ज्ञानमा आधारित भएको हुँदा सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाहरूका निमित्त उपयोगी हुनेछ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलो प्रश्न रहेको छ, भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? विकल्पहरूमा दिएको छ कमा 6.5%, खमा 7.5%, गमा 8.5% र घमा 9.5%। यसको सही उत्तर भनेको 8.5% हो। अर्को प्रश्न छ, चुरेको सबैभन्दा बढी भाग कैलाली जिल्लामा पर्छ भने कम भाग कुन जिल्लामा पर्छ? यसमा दिएको छ कमा ललितपुर, खमा दाङ, गमा मकवानपुर, घमा सिन्धुपाल्चोक। यसमा यो दाङ चाहिँ सबैभन्दा चौडा भाग चाहिँ दाङमा पर्छ चुरेको, यो होइन यसको विकल्प भनेको। मकवानपुरमा चाहिँ सबैभन्दा कम चौडा भाग भनेर पर्छ, यो पनि होइन। र सिन्धुपाल्चोक भनेको चाहिँ उत्तर हिमालदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला हो। यी तिनटै जिल्ला चुरेसँग जोडिएका त भए कुनै न कुनै रूपमा, तर सही उत्तर भनेको चाहिँ ललितपुर हो। त्यस्तै अर्को प्रश्न छ, नेपालको प्रमाणिक समय निर्धारणको आधार मानिएको गौरीशङ्कर हिमालको उचाइ कति रहेको छ? नेपालको प्रमाणिक समय भनेको चाहिँ GMT भन्दा 5 घण्टा 45 मिनट अगाडि रहेको छ। 2042 वैशाख 1 गतेदेखि सुरु गरिएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा आधारित। र गौरीशङ्कर हिमालको उचाइको कुरा गर्दा विकल्पहरूमा दिएको छ 7034 मिटर, 7134 मिटर, 7234 मिटर र 7334 मिटर भनेर। यसको सही उत्तर भनेको चाहिँ 7134 मिटर रहेको छ। अर्को प्रश्न, नेपालको सबैभन्दा ठुलो तालको रूपमा प्रसिद्ध रारा ताल समुद्री सतहदेखि कति मिटरको उचाइमा रहेको छ? कमा दिएको छ 2860 मिटर, खमा 2990 मिटर, गमा 3020 मिटर र घमा 3150 मिटर भनेर। यसको सही उत्तर भनेको चाहिँ खमा रहेको 2990 मिटर हो। त्यस्तै अर्को प्रश्न छ, जोडा मिलाउनुहोस् भनेर। एकातर्फ पोखरीहरू र अर्कोतर्फ चाहिँ तिन कुन जिल्लामा चाहिँ पर्छन् भनेर दिएको छ। यसमा चाहिँ एक त एकातर्फ छ सुनवर्सी पोखरी, माइदिया पोखरी, पञ्चकन्या पोखरी र जलजले पोखरी। अर्कोतर्फ ताप्लेजुङ, भोजपुर, मोरङ र पर्सा भनेर दिएको छ। सुरुमा हेरौँ, यो चाहिँ माइदिया पोखरी हो, माई पोखरी चाहिँ होइन। माई पोखरी भएको भए चाहिँ इलाम हुन्थ्यो। माइदिया पोखरी चाहिँ पर्सा जिल्लामा चाहिँ पर्छ। सुरुमा यहाँ हेरौँ, 2 को घ भएको हेरौँ, 2 को ख यता छ, 2 को ग, 2 को घ भएको एउटा मात्रै छ खमा रहेको, त्यही भएर यही सही उत्तर हुने हो। कुनै बेला चाहिँ यसरी एउटा मात्रै जान्दा पनि आन्सर फ्याट्टै पत्ता लगाउन सकिन्छ। यसमा अरू हेरौँ अब, सुनवर्सी पोखरी भनेर दिएको छ, 1 को ग भयो, त्यसो भए सुनवर्सी पोखरी मोरङ, माइदिया पोखरी पर्सा, पञ्चकन्या पोखरी 3 को ख भोजपुर र जलजले पोखरी ताप्लेजुङ भयो। सुनवर्सी पोखरी मोरङ, माइदिया पोखरी पर्सा, पञ्चकन्या पोखरी भोजपुर र जलजले पोखरी ताप्लेजुङ। अर्को प्रश्न छ अब, म्याग्ना कार्टाका लेखक को थिए भनेर दिएको छ। कमा छ बिशप विलियम स्टब्स, खमा सर एडवर्ड कोक, गमा आर्कबिशप स्टेफन ल्याङटन र घमा जोन द्वितीय भनेर दिएको छ। यसमा जुन यो कमा रहेको छ बिशप विलियम स्टब्स भन्ने, उहाँ चाहिँ फादर अफ मोडर्न हिस्ट्री भनेर उहाँलाई चिनिन्छ, उहाँ चाहिँ यसको उत्तर होइन। खमा दिएको जुन छ सर एडवर्ड कोक भनेर, उहाँ चाहिँ बिल अफ राइट्स चाहिँ जुन 1628मा आएको थियो बिल अफ राइट्स, उसको चाहिँ लेखक हुन्। उहाँ चाहिँ 1628मा आएको बिल अफ राइट्सको हो, यसको सही उत्तर होइन। गमा दिएको छ आर्कबिशप स्टेफन ल्याङटन भनेर, उहाँ चाहिँ यसको सही उत्तर हो। 6 को ग हुन्छ आर्कबिशप स्टेफन ल्याङटन भनेर। यो चाहिँ जुन जोन द्वितीय भनेर दिएको छ, उहाँ चाहिँ म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा चाहिँ हुन् त्यति बेलाका। म्याग्ना कार्टासँग जोडिएको मान्छे त हो, तर लेखक चाहिँ होइन। यो बिशप विलियम स्टब्स भनेको चाहिँ father of modern history, sir Edward Coke भनेको चाहिँ बिल अफ राइट्स लेख्ने चाहिँ। यहाँ प्रश्न यदि बिल अफ राइट्सका लेखक को थिए भनेर सोधेको भएको चाहिँ सर एडवर्ड कोक नै हुन्थ्यो, तर म्याग्ना कार्टाको सोधेर भएकोले आर्कबिशप स्टेफन ल्याङटन भयो। अर्को प्रश्न छ, औद्योगिक क्रान्तिको कारण मानिने रोयल सोसाइटी अफ साइन्सको स्थापना कहिले गरियो? कमा छ सन् 1662, खमा सन् 1694, गमा सन् 1688 र घमा सन् 1674 भनेर दिएको छ। यसमा चाहिँ सही उत्तर भनेको चाहिँ सन् 1662 हो क को। र यो जुन खमा दिएको छ 1694 भनेर, यो चाहिँ ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना गरिएको हो। यो पनि कुनै बेला सोध्न सक्छ, जस्तो यहाँ रोयल सोसाइटी अफ साइन्स भनेर सोधेको छ, त्यसै गरी ब्याङ्क अफ इङ्ल्यान्ड भनेर पनि सोध्न सक्छ कुनै बेला। यो चाहिँ ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना गरिएको मिति। यिनी चाहिँ औद्योगिक क्रान्तिका कारणहरू हुन्, दुईटै कारणहरू हुन् र यसको प्रश्नले सोधेको चाहिँ उत्तर क भयो। अर्को प्रश्न, फ्रान्सको राज्य क्रान्तिका बखत नेपालमा राजा को थिए भन्ने प्रश्न। कमा प्रताप सिंह शाह, खमा रणबहादुर शाह, गमा गिरवाणयुद्ध विक्रम शाह र घमा राजा राजेन्द्र भनेर दिएको छ। र यसको सही उत्तर भनेको चाहिँ 8 को ग हुन्छ, गिरवाणयुद्ध विक्रम शाह। त्यस्तै अर्को प्रश्न छ, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको घोषणापत्र तयार पार्ने व्यक्ति को थिए भन्ने प्रश्न। कमा छ जर्ज वासिङटन, खमा जेम्स मेडिसन, गमा सेम्युअल एडम्स र घमा थोमस जेफरसन भनेर दिएको छ। यसमा चाहिँ यो जर्ज वासिङटन भनेर जुन दिएको छ उहाँ चाहिँ फादर अफ अमेरिका अथवा फादर अफ नेसन त्यहाँको भनेर भनिन्छ। उहाँले चाहिँ राष्ट्रपति कार्यकालमा कसैसँग हात नमिलाएको भनेर पनि भनिन्छ उहाँलाई, जर्ज वासिङटनलाई। जुन खमा दिएको छ उहाँ जेम्स मेडिसनलाई चाहिँ अमेरिकाको फादर अफ अमेरिकन कन्स्टिट्युसन, अमेरिकी संविधानको पिता भनेर भनिन्छ जेम्स मेडिसनलाई। अर्को जुन गमा दिएको छ सेम्युअल एडम्स, उहाँ चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्रामको बेला चाहिँ कविता लेख रचना लेख्ने चाहिँ कविका रूपमा उहाँ चिनिनुहुन्छ। र यो अमेरिकी स्वतन्त्रता सङ्ग्रामको घोषणापत्र तयार पार्ने व्यक्ति भनेको चाहिँ थोमस जेफरसन हो। उहाँलाई चाहिँ म्यान अफ the people पनि भनेर भनिन्छ। अर्को प्रश्न छ अब, भारतीय समाज सुधारक राममोहन रोयले ब्रह्म समाजको स्थापना कहिले गरेका थिए? यो चाहिँ भारतको समाज सुधारक आन्दोलन त्यति बेला राममोहन रोय उहाँ चाहिँ प्रसिद्ध नाम हो। उहाँले चाहिँ सती प्रथा, विडो रिम्यारिज यस्ता विषयहरू चाहिँ उठाएर यो चाहिँ ब्रह्म समाज स्थापना गर्नुभएको थियो र त्यसले यो कामहरू गर्थ्यो। यसमा चाहिँ विकल्पहरू दिएको छ सन् 1818, सन् 1828, सन् 1838 र सन् 1848 भनेर दिएको छ। यसको सही उत्तर हुन आउँछ 1828 खमा रहेको। ब्रह्म समाजका स्थापक राममोहन रोयले कहिले चाहिँ ब्रह्म समाजको स्थापना गरेका थिए भन्ने प्रश्नको सही उत्तर 1828, भारतको बङ्गालतिर, जुन चाहिँ आजको बङ्गलादेशमा पनि छ, पश्चिम बङ्गाल भारतमा पनि छ। अर्को प्रश्न छ, शाक्य वंशकी कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन कुन राजाले चलाएका थिए? 11 नम्बर प्रश्न। र कमा दिएको छ गुणकामदेव, खमा नरेन्द्रदेव, गमा बसन्तदेव र घमा जयदेव द्वितीय भनेर दिएको छ। यसको सही उत्तर चाहिँ गुणकामदेव हो, जसलाई लक्ष्मी कामदेव पनि भनेर भनिन्छ। अर्को प्रश्न, पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकेका राजा को थिए? कमा छ विश्वजित मल्ल, खमा राज्यप्रकाश मल्ल, गमा जयप्रकाश मल्ल र घमा लक्ष्मी नरसिंह मल्ल दिएको छ। यसमा चाहिँ यो लक्ष्मी नरसिंह मल्ल चाहिँ बौला राजा भनेर पनि भनिन्थ्यो। यो जयप्रकाश मल्ल भनेका चाहिँ अन्तिम राजा भए। यो विश्वजित मल्ल भनेका चाहिँ परस्त्रीसँग सम्बन्ध राख्यो भनेर चाहिँ काटिएका राजा भए। र पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकिएका राजा भनेका चाहिँ राज्यप्रकाश मल्ल भए, 12 को ख। त्यस्तै अर्को प्रश्न छ अब, गोर्खाद्वारा किर्तिपुरमाथि दोस्रो आक्रमण कहिले गरियो? कमा दिएको छ विक्रम सम्वत 1821 असार 7 गते, खमा विक्रम सम्वत 1821 असोज 4 गते, गमा विक्रम सम्वत 1821 मङ्सिर 7 गते र घमा विक्रम सम्वत 1821 फागुन 8 गते। र यसको सही उत्तर भनेको चाहिँ 13 को ख, विक्रम सम्वत 1821 असोज 4 गते। त्यस्तै अर्को प्रश्न छ, नेपाल अङ्ग्रेज युद्धको बेला जितगढीमा नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए? त्यति बेला नेपालको फरक फरक ठाउँमा मोर्चाबन्दीमा चाहिँ नेपालको तर्फबाट मोर्चा कसले सम्हालेका थिए र अङ्ग्रेजहरूको तर्फबाट कसले सम्हालेका थिए कुन गढीमा भन्ने प्रश्नहरू आइरहेका हुन्छन्। यो चाहिँ जितगढीमा सोधेको, जितगढी भनेको चाहिँ बुटवलतिर पर्छ। कमा छ रणवीर सिंह थापा, खमा अमर सिंह थापा, गमा रणजोर सिंह र घमा उजिर सिंह भनेर दिएको छ। र यहाँ विकल्पहरूलाई हेर्दा यो रणवीर सिंह थापा भनेर जुन दिएको छ उहाँले चाहिँ मकवानपुरको मोर्चा सम्हाल्नु भएको थियो त्यति बेला। उहाँ चाहिँ नेपालको तर्फबाट रणवीर सिंह थापा भयो र मकवानपुरमा चाहिँ अङ्ग्रेजहरूको तर्फबाट चाहिँ मेजर जनरल मार्लीको चाहिँ नेतृत्वमा थियो। रणवीर सिंह थापा भनेको चाहिँ मकवानपुरको भयो। प्रश्नले सोधेको चाहिँ जितगढीको हो र विकल्पहरू हेर्दा रणवीर सिंह थापा चाहिँ मकवानपुरको भयो। त्यस्तै अमर सिंह थापा चाहिँ मलाउ किल्लाको भयो, मलाउ किल्लामा, र अङ्ग्रेजहरूको तर्फबाट चाहिँ अक्टरलोनी हुनुहुन्थ्यो नेतृत्वमा। त्यस्तै यो जुन दिएको छ गमा रणजोर सिंह भनेर उहाँ चाहिँ जैथक किल्लामा र चाहिँ अङ्ग्रेजहरूको तर्फबाट चाहिँ मेजर रिचर्ड्स हुनुहुन्थ्यो। र यो घमा दिएको उत्तर भनेको चाहिँ जितगढीको हो र अङ्ग्रेजहरूको तर्फबाट चाहिँ जोन सुलेमान वुडले नेतृत्व गरेका थिए। र यो चाहिँ जितगढीमा चाहिँ नेपालको विजय भएको थियो। र यो अब क्लियर भयो, रणवीर सिंह थापा मकवानपुर, अमर सिंह थापा मलाउ, रणजोर सिंह जैथक र उजिर सिंह चाहिँ जितगढीमा। प्रश्नले सोधेको जितगढी हो, यसको सही उत्तर चाहिँ उजिर सिंह हुन्छ। अर्को प्रश्न छ अब, विक्रम सम्वत 2007 सालको प्रजातन्त्र पश्चात गठन भएको 10 सदस्यीय संयुक्त मन्त्रीमण्डलमा नेपाली काङ्ग्रेसका तर्फबाट मन्त्री बनेका गणेशमान सिंहले कुन मन्त्रालय सम्हालेका थिए? कमा दिएको छ अर्थ मन्त्रालय, खमा यातायात, गमा खाद्य तथा कृषि र घमा उद्योग तथा वाणिज्य। अब कुन चाहिँ मन्त्रालय सम्हालेका थिए भन्ने प्रश्न हो। कमा जुन अर्थ मन्त्रालय भनेर दिएको छ यो चाहिँ सुवर्ण शमशेरले सम्हालेका थिए, यो भएन। खमा दिएको यातायात मन्त्रालय छ यो चाहिँ भद्रकाली मिश्रले सम्हालेका थिए, यो पनि होइन। गमा दिएको खाद्य तथा कृषि छ जुन चाहिँ भरतमणि शर्माले सम्हालेका थिए, यो पनि होइन। र गणेशमानले सम्हालेको भनेको चाहिँ उद्योग तथा वाणिज्य हो। र 5वटा मन्त्री चाहिँ काङ्ग्रेसको तर्फबाट र 5वटा चाहिँ राणाको तर्फबाट भएको, 4वटा त यी भइहाले, पाँचौँ चाहिँ बच्यो गृहमन्त्री, त्यो चाहिँ बीपी कोइराला बनेका थिए। अर्थमन्त्री चाहिँ सुवर्ण शमशेर, यातायात चाहिँ भद्रकाली मिश्र, खाद्य तथा कृषि भरतमणि शर्मा र उद्योग तथा वाणिज्य गणेशमान सिंह र गृहमन्त्री बीपी कोइराला। अर्को प्रश्न अब जोडा मिलाउनुहोस् भनेर दिएको छ। एकातर्फ चाहिँ विभिन्न जातिका पर्वहरू दिएको छ र अर्कोतर्फ चाहिँ जातिहरू दिएको छ, कुन कसको हो भन्ने चाहिँ पत्ता लगाउनु पर्ने हो। 16 नम्बर प्रश्न, एकापट्टि छ धुन्ज्याङ, ढङढङे मेला, लोकनेन र पाल्दोक भनेर, अर्कोतर्फ बालुङ, धिमाल, लेप्चा, जिरेल भनेर दिएको छ। र यसको सही उत्तर भनेको चाहिँ धुन्ज्याङको चाहिँ बालुङ हो, ढङढङे मेलाको चाहिँ धिमालै हो, लोकनेनको लेप्चा भयो र पाल्दोकको जिरेल भयो। यसरी यसको सही उत्तर भएको चाहिँ 1 को क, 2 को ख, 3 को ग र 4 को घ, 16 को घ। त्यस्तै अर्को प्रश्न छ 17 नम्बर प्रश्न, बोडो भनेर मेचे जातिलाई चिनिन्छ भने रोङ भनेर कसलाई चिनिन्छ भनेर दिएको छ। कमा छ ब्यासी, खमा कुसबाडिया, गमा थकाली र घमा लेप्चा। यसमा चाहिँ ब्यासीहरूलाई चाहिँ सौका भनेर भनिन्छ, यो चाहिँ होइन, ब्यासीहरूलाई सौका भनिन्छ। त्यसै गरी कुसबाडियाहरूलाई चाहिँ पत्थरकट्टा भनेर भनिन्छ। उहाँले चाहिँ त्यो ढुङ्गाको सामानहरू बनाउने पत्थरहरू काटेर बनाउने भएको हुनाले पत्थरकट्टा भनेर भनेको। यो जुन थकाली दिएको छ यसलाई चाहिँ तामाङ भनेर भनिन्छ, तामाहाङ भनेर भनिन्छ। र यो चाहिँ रोङ भनेर भनिने भनेको चाहिँ लेप्चालाई हो, यसको चाहिँ उत्तर लेप्चा छ। अर्को प्रश्न अब मोतीराम भट्ट सम्पादक रहेको पत्रिकाको नाम के थियो भनेर प्रश्न छ। कमा छ गोर्खा साथी, खमा गोर्खाली, गमा गोर्खापत्र र घमा गोर्खा भारत जीवन भनेर दिएको छ। यसमा गोर्खा साथी पनि होइन, गोर्खाली नि होइन, गोर्खापत्र पनि होइन, उहाँको चाहिँ गोर्खा भारत जीवन भनेर थियो। यो चाहिँ नेपाली भाषाको पहिलो पत्रिका हो, मोतीराम भट्ट सम्पादक हुनुहुन्थ्यो। तर नेपालमा प्रकाशन भएको पहिलो चाहिँ होइन, भारतको बनारसबाट यो निकालिएको थियो। यसको सम्पादक मोतीराम भट्ट। 18 नम्बर प्रश्न। त्यस्तै अर्को प्रश्नमा जाउँ अब। इँटै इँटाले बनेको ठुलो मन्दिर भनेर चिनिने पाटनको महाबौद्ध मन्दिर वास्तुकलाको कुन शैलीमा बनेको छ भन्ने प्रश्न छ। यो पहिला पनि एकचोटि मैले देखाएको थिएँ। महाबौद्ध भन्ठानेर धेरैले चाहिँ, मैले पनि पहिला यस्तो लाग्थ्यो यो चाहिँ स्तूप चैत्य शैलीमा होला भन्ने लाग्थ्यो, तर यसको सही उत्तर भनेको चाहिँ विकल्प खमा रहेको शिखर शैली हो। 19 को चाहिँ ख हुन्छ। पाटनको महाबौद्ध मन्दिर शिखर शैलीमा बनेको छ, 19 को ख हुन्छ है। अर्को प्रश्न छ अब, मल्लाह जातिको कुल देवतालाई दयाल सिंह भनिन्छ भने मुसहर जातिको देवतालाई के भनिन्छ भनेर दिएको छ। कमा छ सहलेश, खमा दिनभद्री, गमा बिजोलाङ्गो र घमा दिउसी भनेर दिएको छ। यसमा यो कमा दिएको सहलेश भनेको चाहिँ यो चाहिँ दुसाद जातिको कुल देवतालाई भनिन्छ। यो जुन खमा रहेको दिनाभद्री छ यो चाहिँ मल्लाह जातिको, यसको प्रश्नले सोधेको सही उत्तर यो हुन्छ। यो बिजोलाङ्गो भनेर जुन दिएको छ यो चाहिँ गाइनेको कुल देवता, गाइने जातिको, र यो दिउसी भनेको चाहिँ मेचेको कुल देवतालाई दिउसी भनेर भनिन्छ। अर्को प्रश्न, नेपालको कुल राष्ट्र उत्पादनमा शिक्षा क्षेत्रको योगदान कति रहेको छ भनेर प्रश्न छ। 21 नम्बर प्रश्न, कमा छ 7.87, खमा 7.21, गमा 8.21 र घमा 6.87 भनेर दिएको छ। यसको सही उत्तर हो 21 को कमा रहेको 7.87% हुन्छ। यो चाहिँ शिक्षा क्षेत्रको योगदान भयो, यो चाहिँ सेवा क्षेत्रभित्र चाहिँ पर्छ, तृतीय क्षेत्रभित्र। त्यस्तै अर्को प्रश्न छ, 16औं आवधिक योजनाको अन्त्यसम्म विद्युत उत्पादन क्षमता कति मेगावाट पुर्याउने लक्ष्य राखिएको छ भन्ने प्रश्न। कमा 11,355 मेगावाट, खमा 11,607 मेगावाट, गमा 11,769 मेगावाट र घमा 11,938 मेगावाट भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ गमा रहेको 11,769 मेगावाट हो। अर्को प्रश्न छ अब 23 नम्बर प्रश्न, मध्य पहाडी लोकमार्गको कुल लम्बाइ कति रहेको छ भनेर दिएको छ। कमा 1879, खमा 1857, गमा 1867 र घमा 1390 किलोमिटर भनेर दिएको छ। यसमा चाहिँ कमा रहेको जुन छ यो चाहिँ यसको सही उत्तर हुन्छ। मध्य पहाडी लोकमार्गको 23 को क सही उत्तर हुने भयो। र यो जुन खमा दिएको छ 1857 किलोमिटर भनेर यो चाहिँ हुलाकी राजमार्गको लम्बाइ हो। यो चाहिँ आर्थिक सर्वेक्षणमा यस्तै छ है तथ्याङ्क, कुनै फरक फरक पाइन्छ फरक फरक किताबहरूमा, तैपनि 1857 भनेको चाहिँ हुलाकी राजमार्गको। जुन यो घमा दिएको छ 1390 भनेर, यो चाहिँ मदन भण्डारी राजमार्गको। मदन भण्डारी भनेको चाहिँ त्यो भित्री मधेस भएर इलामदेखि डडेलधुरासम्म रहेको छ, त्यसको लम्बाइ भयो यो। यो चाहिँ हुलाकी भनेको तराईको भयो, यो चाहिँ भित्री मधेसको भयो र यो चाहिँ मध्य पहाडीको भयो। अर्को प्रश्न, आधारभूत शिक्षाको तह पुरा गर्ने विद्यार्थीको दर कति रहेको छ भन्ने प्रश्न छ, 24 नम्बर प्रश्न। र कमा दिएको छ 94.1%, खमा 86.5%, गमा 82.4% र घमा 80.6% दिएको छ। यसको सही उत्तर हुन्छ 82.4%। आधारभूत शिक्षाको तह पुरा गर्ने विद्यार्थीको दर भनेको यति, भनेको कक्षा 8 पास गर्ने विद्यार्थी अथवा त्यो तह पुरा गर्ने 1-8 पुरा गर्ने विद्यार्थीको दर यति छ। जुन कमा दिएको यो 94.1% भनेर दिएको छ, यो चाहिँ आधारभूत तहको खुद भर्ना दर हो। यो चाहिँ तथ्याङ्कहरू कुनै न कुनै रूपमा मिलेको हुन्छ। यो चाहिँ आधारभूत तह खुद भर्ना दर भयो, यो पनि यादै गर्नुपर्छ। यो खमा दिएको जुन छ यो चाहिँ कक्षा 8 सम्मको टिकाउ दर हो यो भनेको। र यो चाहिँ आधारभूत शिक्षाको तह पुरा गर्ने भनेको चाहिँ 82.4 र कक्षा 8 सम्मको टिकाउ दर भनेको चाहिँ 86.5। र यो जुन घमा दिएको छ यो चाहिँ माध्यमिक तहको कुल भर्ना दर हो, घमा रहेको 80.6%। अर्को प्रश्न, नेपालको संविधानमा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था धारा कतिमा छ भन्ने प्रश्न छ। कमा दिएको छ 6, खमा 7, गमा 8 र घमा 9। र राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था भनेको चाहिँ 25 को ग हुन्छ, धारा 8 मा रहेको छ। यो पहिलो विकल्पमा जुन दिएको छ कमा धारा 6 मा, धारा 6 मा चाहिँ राष्ट्रभाषा भनेर शीर्षकमा चाहिँ नेपालभित्र बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर त्यो कुरा उल्लेख गरिएको भनेको धारा 6 मा भयो। 7 मा चाहिँ सरकारी कामकाजको भाषा देवनागरी लिपिमा लेखिने नेपाली भाषा हुनेछ भनेर लेखिएको कुरा चाहिँ धारा 7 मा भयो। धारा 8 मा चाहिँ यो भइहाल्यो राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था। र धारा 9 मा चाहिँ राष्ट्रिय गान, निशान छाप, राष्ट्रिय फुल, राष्ट्रिय रङ, राष्ट्रिय जनावर, राष्ट्रिय पंक्षी इत्यादिका कुराहरू चाहिँ धारा 9 मा रहेका छन्। यो कुरा चाहिँ याद गर्दा हुन्छ। अर्को प्रश्न छ, राष्ट्रपतिले सङ्कटकालीन अवस्थाको घोषणा गर्न वा आदेश जारी गर्न सकिने व्यवस्था कुन धारामा छ भन्ने प्रश्न। कमा 273, खमा 274, गमा 275 र घमा 276 भनेर दिएको छ। यसको सही उत्तर हुन्छ 26 नम्बर प्रश्नको कमा रहेको 273 मा यो कुरा रहेको छ। अर्को प्रश्न छ, नेपालको संविधान 2019 मा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको थियो भन्ने प्रश्न। कमा छ 6, खमा 7, गमा 8 र घमा 9। अस्ति भएको त्यो चाहिँ जुन सङ्गठित संस्थाहरूको पूर्वयोग्यता परीक्षाको परीक्षा थियो त्यसमा चाहिँ नेपालको संविधान, नेपाल अधिराज्यको संविधान 2047 मा चाहिँ कतिवटा मौलिक हकहरू रहेका छन् भन्ने प्रश्न आएको थियो त्यसमा, जसको सही उत्तर 13 थियो। त्यसै गरी यो अरू प्रश्न चाहिँ नेपालको संविधान 2019 मा चाहिँ कतिवटा धारा छन् र भन्ने प्रश्न हो र यसको सही उत्तर चाहिँ 7वटा मात्रै रहेका छन्। हालको संविधानमा 31वटा छन्, जसरी यो संविधानमा चाहिँ 7वटा मात्रै रहेका छन्। अर्को प्रश्न छ, प्रदेश प्रमुख हुन न्यूनतम कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भनेर दिएको छ। कमा छ 30, खमा 35, गमा 40 र घमा 45 भनेर दिएको छ र यसको सही उत्तर हुन्छ 28 को ख, 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ। यो 45 भनेको चाहिँ राष्ट्रपति हुनलाई पुरा भएको हुनुपर्छ 45। प्रदेश प्रमुख हुन चाहिँ 35 वर्ष उमेर पुरा भए पुग्छ। अर्को प्रश्न छ 29 नम्बर प्रश्न, विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता दर कति प्रतिशत थियो भन्ने प्रश्न। कमा दिएको छ 2%, खमा दिएको छ 4% र गमा दिएको छ 8% र घमा 12%। र यसको सही उत्तर भनेको चाहिँ कमा रहेको 2% मात्रै हो। 29 नम्बरको उत्तर हुन्छ कमा रहेको 2%। 7 सालमा 2% मात्रै थियो, हाल त 76.2% पुगिसक्यो। त्यति बेला चाहिँ यो चाहिँ नेपालले यसमा चाहिँ एकदमै प्रगति गरेको हो, यसमा चाहिँ 2% मात्रै थियो। भारत स्वतन्त्र हुँदा चाहिँ भारतमा बरु धेरै थियो त्यति बेला, नेपालमा त राणाहरूले स्कुलै खोल्न दिएन त 2% मात्रै थियो त्यति बेलासम्म। अर्को प्रश्न छ अब भिडियो कन्फरेन्सका लागि प्रसिद्ध जुमको स्थापना कसले गरेका हुन् भन्ने प्रश्न। कमा छ स्टिभ चेन, खमा इभान विलियम्स, गमा पल बचेट र घमा एरिक इभान भनेर दिएको छ। जुन यो कमा छ स्टिभ चेन भन्ने चाहिँ यो चाहिँ युट्युबको स्थापना गर्नेहरूमध्ये चाहिँ एक हो। उहाँ चाहिँ युट्युबको स्थापना चाहिँ जावेद करिम, स्टिभ चेन र चाडहरूले र यो तीनजनाहरूले गरेको थियो। यो उहाँ चाहिँ एउटा सदस्य भयो त्यसको चाहिँ। जुन यो खमा दिएको छ इभान विलियम्स भनेर, उहाँ चाहिँ ट्विटरको स्थापना गर्नेहरूमध्ये चाहिँ एक हो। ट्विटरको स्थापना गर्ने चाहिँ ज्याक डोर्से, नोआ सिग्लेस, बिज स्टोन र इभान विलियम्स हो। उहाँ चाहिँ चारजना गरेर चाहिँ उहाँहरू चाहिँ ट्विटरको स्थापना गर्ने मध्ये चाहिँ एक हुनुभयो उहाँ चाहिँ। जुन यो गमा दिएको छ पल बचेट भनेर चाहिँ उहाँ चाहिँ जिमेलका आविष्कारक हुनु उहाँ चाहिँ ग नम्बरमा दिएको चाहिँ जिमेल भयो। खमा भएको चाहिँ उहाँ चाहिँ ट्विटर स्थापना गर्नेहरूमध्येको एक हुनुभयो र कमा चाहिँ जुन स्टिभ चेन भनेर दिएको छ उहाँ चाहिँ युट्युबको स्थापना गर्नेहरूमध्ये चाहिँ एक हुनुभयो। र यसको सही उत्तर चाहिँ इरिक युवान भनेर हो। एरिक युवान भनेर भिडियो कन्फरेन्सका लागि प्रसिद्ध जुमको स्थापना गर्ने चाहिँ इरिक युवान, उहाँ चाहिँ चिनिया अमेरिकी अर्बपति हुनुहुन्छ। अर्को प्रश्न छ अब जोडा मिलाउनुहोस् भन्ने प्रश्न। एकातर्फ फोबिया र अर्कोतर्फ तिनीहरूको व्याख्या गरिएको छ। यसमा चाहिँ एकातर्फ छ हेलोफोबिया, क्रायोफोबिया, एकिमोफोबिया, एलुरोफोबिया भनेर दिएको छ। अर्कोतर्फ छ चिसो मौसम र चिजबिजदेखि डराउने रोग, वन जङ्गलदेखि डराउने, बिरालोसँग डराउने रोग र घमा दिएको छ धारिलो तिखो चिजदेखि लाग्ने डर भनेर दिएको छ। हेलोफोबिया भनेको चाहिँ वन जङ्गलदेखि डराउने रोग भनेर लाग्ने डर, यो चाहिँ वन जङ्गलदेखि चाहिँ लाग्ने डरलाई चाहिँ हेलोफोबिया भनेर भन्छ। यो चाहिँ क्रायोफोबिया भन्ने जुन छ यो चाहिँ चिसो मौसम र चिजबिजदेखि डराउने रोग भनेर भनिन्छ। यसलाई चाहिँ हेलोफोबिया भनेको चाहिँ वन जङ्गलदेखि लाग्ने डर भयो र यो क्रायोफोबिया भनेको चाहिँ चिसो मौसम र चिजबिजदेखि डराउने रोग भयो। त्यस्तै एकिमोफोबिया भनेको चाहिँ धारिलो तिखो चिजदेखि लाग्ने डर, जस्तो चाकु, सुई, निडल, कसैलाई चाहिँ एउटा सुई लाउँदा भने सिरिन्जदेखि डराउने त्यस्तो यस्तो हुन्छ, त्यसलाई चाहिँ एकिमोफोबिया भनेर भन्छ, धारिलो चिजदेखि डराउने। र यो एलोरोफोबिया भन्ने जुन छ यो चाहिँ बिरालोदेखि चाहिँ डराउने भनेर भनिन्छ। यो चाहिँ अब 1 को ख 2 को क, 1 को ख 2 को क भएको हेरौँ। यो चाहिँ सही उत्तर भनेको चाहिँ 31 को ग हुन्छ। अर्को प्रश्न छ अब पेलेग्रा कुन भिटामिनको कमीका कारणले हुने गर्दछ भनेर दिएको छ। कमा छ भिटामिन B3, खमा भिटामिन B1, गमा भिटामिन C र घमा भिटामिन D भनेर दिएको छ। यसको यो जुन भिटामिन B1 भनेको चाहिँ यो चाहिँ यसको कमीले चाहिँ बेरी बेरी भन्ने लाग्छ, यो होइन। भिटामिन D को कमीले चाहिँ रिकेट्स भन्ने लाग्छ र भिटामिन C को कमीले चाहिँ स्कर्भी हुन्छ र यो पेलेग्रा चाहिँ भिटामिन B3 को कमीले हुने गर्छ। यसको सही उत्तर क भयो, 32 को क। अर्को प्रश्न छ अब टिस्यु कल्चरमा प्रयोग गरिने बिरुवाको कुनै अङ्ग वा तन्तुलाई के भनिन्छ भनेर दिएको छ। यसमा चाहिँ कमा छ टोटिपोटेन्सी, खमा क्यालोस, गमा एक्सप्लान्ट र घमा क्लोन भनेर दिएको छ। यो जुन चाहिँ यो टोटिपोटेन्सी भनेर दिएको छ यो सबै शब्दहरू भनेको चाहिँ टिस्यु कल्चरसँग सम्बन्धित शब्दहरू नै भए। यो भनेको चाहिँ एउटा कोषको आफै विभाजन हुने र एउटा पुरै बिरुवामा विकसित हुने क्षमतालाई चाहिँ टोटिपोटेन्सी भनेर भनिन्छ। यो जुन खमा दिएको छ क्यालस भनेर, यो चाहिँ अनियन्त्रित तरिकाबाट विभाजन भएको कोष भनेर यसलाई भनिन्छ। र यो टिस्यु कल्चरमा प्रयोग गर्ने बिरुवाको कुनै अंश वा तन्तुलाई चाहिँ एक्सप्लान्ट भनेर भनिन्छ। यसको सही उत्तर ग हुन्छ। र घ यो जुन क्लोन भनेर दिएको छ यो चाहिँ एउटै कोषबाट माइटोटिक डिभिजन भएर उत्पादन भएको जीवाणुलाई चाहिँ क्लोन भनेर भनिन्छ। यो चाहिँ रेप्लिका भयो क्लोन भनेको। अर्को प्रश्न अब दिइएको विकल्पहरूमा पारिस्थितिक पद्धतिका तीनवटा जैविक तत्त्वहरूमा नपर्ने कुन हो भनेर दिएको छ। पारिस्थितिक पद्धतिका तीनवटा जैविक तत्त्वहरू भनेको चाहिँ एउटा उत्पादक भयो, अर्को उपभोक्ता भयो र अर्को चाहिँ विच्छेदक भयो। खाद्य श्रृङ्खला चाहिँ यसमा पर्दैन, नपर्ने भनेको हुनाले यसको सही उत्तर त यो हुने भयो, तर नपर्ने यो हो उत्पादक, उपभोक्ता र विच्छेदक। अनि उपभोक्ताभित्र पनि चाहिँ प्राइमरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर र थर्ड कन्ज्युमर यस्तो भनेर छुट्याएको हुन्छ। यसको बारेमा, यिनीहरूको सबैको बारेमा चाहिँ विस्तृत रूपमा हामी आगामी दिनहरूमा चाहिँ पढ्नेछौँ। यो सबैको जस्तो यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, सार्क, आसियान, बिमस्टेक भयो, यो पारिस्थितिक पद्धति भयो, दिगो विकास भयो, संविधानको बारेमा भयो, नेपालको इतिहास, विश्वको इतिहास, यी सम्पूर्ण विषयहरूमा चाहिँ आगामी दिनहरूमा चाहिँ भिडियो क्रमशः रूपमा विस्तृत रूपमा आउने भएकोले यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला है। अर्को प्रश्न छ, बसाइसराई गरेर जाने वन्यजन्तुको संरक्षण सम्बन्धमा गरिएको सन्धि सम्मेलन कुन हो भनेर दिएको छ। कमा छ भियना कन्भेन्सन 1985, खमा छ सिटिज भनेर, गमा बसेल कन्भेन्सन र घमा बोन कन्भेन्सन भनेर दिएको छ। यसमा चाहिँ जुन यो कमा छ भियना कन्भेन्सन भनेर, यो भनेको चाहिँ convention for the protection of ozone layer भनेर हो। कमा भनेको यो भियना कन्भेन्सन भनेको चाहिँ ओजोन तहको संरक्षणको लागि गरिएको भयो यो भियना कन्भेन्सन। यो खमा जुन दिएको छ CITIES भनेर चाहिँ यो CITIES को पुरा रूप हुन्छ चाहिँ convention on international trade in endangered species of wild flora and fauna भनेर यो चाहिँ यो सिटिज भयो 1973 को, जुन चाहिँ लोपोन्मुख र खतराको सूचीमा रहेका जीवजन्तुहरूको चाहिँ ओसार पसारमा चाहिँ प्रतिबन्ध लगाउनको लागि यो सिटिज बनेको थियो। सिटिज सम्बन्धी प्रश्नले सोधेको चाहिँ बसाइसराई गरेर जाने वन्यजन्तुको संरक्षण सम्बन्धमा भन्ने हो। जुन यो विकल्प गमा दिएको छ बसेल कन्भेन्सन भनेर, यो चाहिँ खतरायुक्त जुन फोहोर मैला हुन्छ त्यसको व्यवस्थापन सम्बन्धमा भएको सम्मेलन या सन्धि भनौँ, यो थियो बसेल कन्भेन्सन चाहिँ। र यो जुन घमा रहेको बोन कन्भेन्सन छ यो चाहिँ यसको सही उत्तर हो। यो भनेको चाहिँ बसाइसराई गरेर जाने वन्यजन्तुको संरक्षण सम्बन्धमा माइग्रेटरी बर्ड्स या अन्य स्पिसिजहरूको लागि चाहिँ त्यो सम्बन्धमा सम्मेलन गरिएको यथा सन्धि गरिएको यसमा चाहिँ यो बोन कन्भेन्सन 1983 योसँग सम्बन्धित छ। अर्को प्रश्न छ अब दिगो विकासका लक्ष्यहरू जसलाई सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेर भनिन्छ संयुक्त राष्ट्रसङ्घको महासभाबाट कहिले अनुमोदन गरिए भन्ने प्रश्न कमा छ सन् 2015 सेप्टेम्बर 21, खमा सन् 2015 सेप्टेम्बर 23, सेप्टेम्बर 25 र सेप्टेम्बर 28 भनेर दिएको छ। यसको सही उत्तर हुन्छ चाहिँ 36को गमा रहेको सेप्टेम्बर 25मा। त्यस्तै अर्को प्रश्न छ वातावरणको नोबेल पुरस्कार अथवा ग्रिन नोबेल भनेर कुन पुरस्कारलाई चिनिन्छ भनेर दिएको छ। कमा च्याम्पियन्स अफ अर्थ, खमा ब्लू प्लानेट अवार्ड, गमा भोल्भो इन्भाइरोमेन्टल प्राइज र घमा गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज भनेर दिएको छ। यसमा च्याम्पियन्स अफ the earth भनेर जुन दिएको छ यो चाहिँ UNEP चाहिँ वितरण गर्छ। यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम जुन छ त्यसले ग्लोबल 500 भनेर पनि भनिन्छ यसलाई, त्यसले वितरण गर्ने हो। यो जुन ब्लू प्लानेट अवार्ड भनेर दिएको छ यो चाहिँ वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार मानिन्छ। यसलाई जापानले दिन्छ, जापानबाट एउटा संस्थाले। यसको चाहिँ पुरस्कार राशि भनेको चाहिँ 5 करोड जापानी येन रहेको छ। ठुलो पुरस्कार त यो भयो, तर नोबेल पुरस्कार चाहिँ भनेर यसलाई भनिँदैन। नोबेल पुरस्कार भनेर भनिने भनेको चाहिँ यो गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज हो, घमा रहेको छ जुन। र यो जुन चाहिँ भोल्भो इन्भाइरोमेन्टल प्राइज भनेर दिएको छ यो चाहिँ स्विडेनले चाहिँ दिन्छ यसलाई, स्विडेनको एउटा संस्थाले। जुन यो ग्रिन नोबेल भनेर दिएको छ गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज, यसको पुरस्कार राशि भनेको चाहिँ 2 लाख अमेरिकी डलर र एक एकजनालाई चाहिँ प्रत्येक वर्ष एक एकजनालाई प्रत्येक महादेशबाट, एउटा महादेशबाट एक एकजना गरेर 6वटा महादेश, अन्टार्क्टिकाबाट हुने कुरा भएन, 6वटा महादेशको एक एकजनालाई चाहिँ दिइन्छ। यसलाई स्थापना गरिएको चाहिँ 1989 र वितरण सुरु चाहिँ 1990बाट गरिएको। यसको सही उत्तर यही हुन्छ, घमा रहेको गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज अथवा ग्रिन नोबेल। अर्को प्रश्न, विक्रम सम्वत 2078 को जनगणना अनुसार राउटेहरूको जनसङ्ख्या कति छ भन्ने प्रश्न। कमा छ 618 जना, खमा 566 जना, गमा 642 जना र घमा 481 जना भनेर दिएको छ। यसको सही उत्तर चाहिँ खमा रहेको 566 जना। यो चाहिँ 2078 को जनगणना अनुसार भयो। यो जुन कमा दिएको छ 618, यो चाहिँ 68 को जनगणना अनुसार हो। र यो जुन गमा दिएको 642 जना भनेर दिएको छ यो चाहिँ तोप्के गोलाको चाहिँ जनसङ्ख्या हो, राउटेको होइन। राउटेको त 566 भइहाल्यो, 642 चाहिँ तोप्के गोलाको। र यो घमा दिएको 481 जना भनेको चाहिँ यो बालुङको हो, बालुङ जातिको जनसङ्ख्या 481 जना। त्यस्तै अर्को प्रश्न, सार्कको कार्यकारी अङ्ग सम्बन्धी व्यवस्था सार्कको वडापत्रको कुन धारामा रहेको छ भन्ने प्रश्न। कमा छ 3, 4 र 5, 6 भनेर दिएको छ क्रमशः। र सार्कको कार्यकारी अङ्ग भनेर चाहिँ त्यसलाई चाहिँ मन्त्री परिषद समेत भनेर भनिन्छ। अब 3मा छ कि 4मा छ कि 5मा छ कि 6मा छ त्यो हेरौँ। यो जुन कमा रहेको 3 नम्बर छ, 3 नम्बर धारामा चाहिँ राष्ट्र तथा सरकार प्रमुखको बैठक भन्ने व्यवस्था छ। यसमा चाहिँ धारा 3मा चाहिँ। 4मा चाहिँ सार्कको कार्यकारी अङ्ग सम्बन्धी व्यवस्था छ, यसको सही उत्तर चाहिँ खको ख हुन्छ, 4 धारा 4मा छ त्यो व्यवस्था। र यो जुन 5 र 6मा के छ भन्ने सन्दर्भमा 5मा चाहिँ स्थायी समिति र 6मा चाहिँ प्राविधिक समिति रहेको छ। 5मा स्थायी समिति, 6मा प्राविधिक समिति, 3मा चाहिँ राष्ट्र तथा सरकार प्रमुखको बैठक र 4मा चाहिँ कार्यकारी अङ्ग अथवा मन्त्री परिषद भनेर रहेको छ। त्यस्तै अर्को प्रश्न छ, बिमस्टेकमा वर्तमान महासचिव इन्द्रमणि पाण्डे सहित हालसम्म जम्मा कतिवटा महासचिवहरू भए भन्ने प्रश्न। कमा 4, खमा 5, गमा 6 र घमा 7 दिएको छ। यसको सही उत्तर चाहिँ 4वटा मात्रै भएका छन् हालसम्म। इन्द्रमणि पाण्डे हालको वर्तमान महासचिव हुनुहुन्छ बिमस्टेकको, उहाँ चाहिँ भारतका हुन्। अर्को प्रश्न छ, अब हाल युरोपेली संसदमा जम्मा कति सदस्य रहेका छन् भन्ने प्रश्न। कमा चाहिँ 705, खमा 712, गमा 720 र घमा 725 भनेर जुन दिएको छ। यसको सही उत्तर चाहिँ 720 हो। पहिला चाहिँ 705 थियो, तर हाल चाहिँ 720 रहेको छ। जुन 2024मा जुन निर्वाचन भएको थियो त्यसपछि चाहिँ 720 रहेका छन् हाल। अर्को प्रश्न छ, अब आसियानका वर्तमान महासचिव डाक्टर काओ किम हार्न कुन देशका नागरिक हुन् भन्ने प्रश्न। कमा छ लाओस, खमा कम्बोडिया, गमा थाइल्यान्ड र घमा फिलिपिन्स भनेर दिएको छ। र यसको सही उत्तर चाहिँ कम्बोडियाका नागरिक हुन् भन्ने हुन्छ। अर्को प्रश्न छ, अब सन् 2021देखि सन् 2030सम्म संयुक्त राष्ट्र सङ्घले कुन कुन दशकका रूपमा मनाइरहेको छ? सन् 21देखि 30सम्म, सन् 2021देखि सन् 2030सम्मलाई कुन कुन दशकका रूपमा मनाइरहेको छ भन्ने प्रश्नको यहाँ हेरौँ। अब एकमा दिएको छ international decade of ocean science for sustainable development, दुईमा international decade of ecosystem restoration, तिनमा United Nations decade of healthy ageing र चारमा international decade of indigenous languages भनेर जुन दिएको छ। विकल्पहरूमा दिएको छ माथिका सबै हुन्, 1 र 4 मात्र हुन्, 1, 2 र 3 मात्र र घमा 1, 2 र 4 मात्र भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ यो पनि हो, 1 नम्बर पनि हो, 2 नम्बर पनि हो र 3 नम्बर पनि हो। 4 नम्बर चाहिँ 4 नम्बरको सन्दर्भमा चाहिँ यो चाहिँ सन् 2022 देखि 2032 सम्मको त्यो दशकमा चाहिँ international decade of indigenous languages हो, तर 2022 देखि 2032 को लागि हो। प्रश्नले सोधेको चाहिँ 21 देखि 30 सम्मको लागि भनेर हो, त्यही भएर यसको उत्तर चाहिँ गमा रहेको 1, 2 र 3 मात्र हुन्छ। त्यस्तै अब अर्को प्रश्न छ, विश्व बैंकले सन् 2025 अक्टोबरमा सार्वजनिक गरेको साउथ एसिया डेभलपमेन्ट रिपोर्ट अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण छ भनेर दिएको छ। कमा 1.8%, खमा 2.3%, गमा 2.8% र घमा 2.1% भनेर दिएको छ। र यसको सही उत्तर हुने भनेको चाहिँ घमा रहेको 2.1% हो। अर्को प्रश्न छ अब 68औं साक्षर जिल्लाका रूपमा कालीकोटलाई कहिले साक्षर घोषणा गरियो भन्ने प्रश्न। कमा दिएको छ विक्रम सम्वत 2082 कार्तिक 9 गते, खमा विक्रम सम्वत 2082 असोज 29 गते, गमा विक्रम सम्वत 2082 असोज 19 गते र घमा विक्रम सम्वत 2082 असोज 9 गते भनेर दिएको छ। यसको सही उत्तर चाहिँ घमा रहेको विक्रम सम्वत 2082 असोज 9 गते हुन्छ। 45को घ हुने भयो। त्यस्तै अर्को प्रश्न छ अब राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको कुन धाराका आधारमा अन्तरिम सरकार प्रमुखका रूपमा सुशीला कार्कीलाई प्रधानमन्त्रीका रूपमा नियुक्त गर्नुभएको हो भन्ने प्रश्न। कमा छ 61(4), खमा 62(4), गमा 63(1) र घमा 66 भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ 46को क हुन्छ। 61(4) का आधारमा चाहिँ नियुक्त गर्नुभएको हो। अर्को प्रश्न छ, सरकारले मुगु जिल्लामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय कहिले गरेको हो भन्ने प्रश्न रहेको छ। कमा विक्रम सम्वत 2082 भदौ 11, खमा भदौ 12, गमा भदौ 13 र घमा भदौ 14 भनेर दिएको छ। यसको सही उत्तर चाहिँ 47को ग हुन्छ। भदौ 13मा राष्ट्रिय निकुञ्ज पनि 13औं हो, यसभन्दा पहिला 12वटा राष्ट्रिय निकुञ्ज र यो सँगै अब राष्ट्रिय निकुञ्ज पनि 13वटा भएका छन्। निर्णय पनि भदौ 13मा गरेको, यसरी 13 13 याद गर्ने। अर्को प्रश्न छ अब पुस्तकालय दिवस 2082 को नारा के रहेको थियो भन्ने प्रश्न। यो पुस्तकालय दिवस चाहिँ भदौ 15मा मनाइन्छ, जहिले पनि भदौ 15, र मनाउन सुरु गरेको भनेको चाहिँ 2065देखि मनाउन सुरु गरेको हो नेपालमा। र प्रश्न चाहिँ नारा के रहेको थियो 2082 को भन्ने प्रश्न कमा छ, अधिकतम पुस्तकालयको स्थापना सचेत समाजको आधार, खमा एक स्थानीय तह एक पुस्तकालय, गमा पढौँ पुस्तक खोलौँ पुस्तकालय, घमा हाम्रो पुस्तकालय हाम्रो भविष्य भनेर दिएको छ। यसमा चाहिँ सही उत्तर भनेको चाहिँ हाम्रो पुस्तकालय हाम्रो भविष्य हो। अर्को प्रश्न छ अब कौटिल्यलाई पश्चिमका कुन दार्शनिकसँग तुलना गर्ने गरिन्छ भनेर दिएको छ। कौटिल्य भनेको चाहिँ कौटिल्य नाम नसुने भए चाणक्य त सुन्नुभएको होला, चाणक्य र कौटिल्य भनेको एउटै हो। पश्चिमका कुन चाहिँ दार्शनिकसँग तुलना गरिन्छ भन्ने प्रश्नमा कमा दिएको छ अरस्तु, खमा निकोलो मेकियावेली, गमा थोमस मोरे र घमा एडम स्मिथ भनेर दिएको छ। एडम स्मिथ भनेको चाहिँ फादर अफ इकोनोमिक्स भनेर भनिन्छ उहाँलाई चाहिँ। यो थोमस मोरेको भनेको चाहिँ उहाँले चाहिँ युटोपिया नामको एउटा किताब लेख्नु भएको छ, त्यसको लागि प्रसिद्ध हुनुहुन्छ। र निकोला मेकियावेली भनेको चाहिँ फादर अफ पोलिटिकल साइन्स भनेर उहाँलाई राजनीतिशास्त्रका पिता भनेर भनिन्छ। र कौटिल्यलाई दार्शनिकसँग तुलना गर्ने भनेको चाहिँ यो निकोलो मेकियावेलीसँग नै हो तुलना गर्ने। उहाँको चाहिँ the prince नामको एउटा पुस्तक चाहिँ धेरै प्रख्यात रहेको छ। अर्को प्रश्न छ अब आदिकवि भानुभक्त आचार्यको जन्म कहिले र कहाँ भएको थियो भन्ने प्रश्न, 50 नम्बर प्रश्न, अन्तिम प्रश्न। र कमा दिएको छ विक्रम सम्वत 1871 असार 27 गते तनहुँको रम्गा, अर्कोमा छ असार 17 जेठ 27 र जेठ 17 भनेर दिएको छ र तनहुँको रम्गा त सबैमा कमन नै छ। र यसको सही उत्तर हुन्छ 50 को विकल्प नम्बर कमा रहेको विक्रम सम्वत 1871 असार 27 भन्ने यसको सही उत्तर हुन्छ। र यो सँगै सबै प्रश्नहरू सकिएका छन्, 50वटै प्रश्नहरू जुन सामान्य ज्ञानबाट मात्रै आउँछन्, सामान्य ज्ञानबाट मात्रै। र यो पाठ्यक्रम चाहिँ सबै प्रतिस्पर्धात्मक परीक्षाहरूसँग मिल्ने भएको हुँदा सबै सामान्य ज्ञान त सबैको कमन नै हुन्छ, त्यही भएर मिल्ने हुँदा चाहिँ सबैलाई उपयोगी हुनेछ भन्ने मैले आशा लिएको छु। र अन्य श्रृङ्खला अन्य सेटहरू, यो चाहिँ सेट 1 भयो र 2 3 4 सम्म अन्य सेटहरू आउनेछ। र त्यसका अतिरिक्त पनि सम्पूर्ण विषयहरूमा चाहिँ सामान्य ज्ञानका सबै विषयहरूमा चाहिँ विस्तृत रूपमा भिडियोहरू आउने भएकोले अबको दिनहरूमा चाहिँ यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। साथै अन्य सामाजिक सञ्जालहरूमा चाहिँ फेसबुकमा भयो, टिकटकमा अनि भाइबरमा र वाट्सएपमा चाहिँ हामीसँग जोडिन सक्नुहुनेछ। त्यसका लिङ्कहरू सबैको लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। हस्, धन्यवाद, फेरि भेटौँला।